भान्जा बाबु, तपाईँको पढाइ ज्ञान सिपलाई चाहिँ मैले माने क्या भान्जा बाबु।
हजुर मामा।
अब तपाईँले चाइनिज भाषामा भनिदिनु न, अस्ति त हामीले सानो सानो कोपिला निकाल्यौँ, आज यो यस्तो थुङ्गा निकाल्दैछौँ।
हजुर मामा।
तपाईँले एकैचोटि यो कागती पनि एउटै जमिनमा फलाउने अनि यो च्याउ पनि यस्तो ठाउँमा उम्रिन्छ भने तपाईँलाई कसरी जानकारी भयो?
हजुर मामा।
चाइनिजबाट भनिदिनुहोस् न एकचोटि।
我前前说，我请俺去看，我就没讲叫就去钱，我这在菜，我们在床，我这在看钱啊。
उहाँ भन्नुहुन्छ चाइनामा धेरै ज्ञान सिपहरू सिकियो यो, अनि यो देवलको माटो भएको ठाउँमा चाहिँ धमिरा निकाल्ने ठाउँमा चाहिँ उत्पादन हुन्छ अरे च्याउ पनि।
Good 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 good
र भोलिको सानो बाबुहरूलाई पनि यो जानकारी भोलिको बाबुहरूले जान्नु पर्यो, सानो सानो बाबुले यो धमिराको देवल हुने ठाउँमा उम्रिन्छ भन्नुहुन्छ होइन?
这有人钱。
त्यसो भए अब हामी केही ढिला नगरी सरासरी यो निकाल्नेतिर लागौँ। कसरी खनेरै निकाल्ने हो निकाल्ने तरिका?
我钱钱钱，我请俺这个船，我能在那船去钱，我请请看我钱，我就去没行。
उहाँले भन्नुहुन्छ धेरै खन्यो भने चाहिँ त्यो धमिराको देवल भत्किन्छ, अर्को वर्ष नआउन पनि सक्छ। त्यस कारणले थोर थोरै खनेर निकाल्नु भन्नुहुन्छ है। म निकाल्दैछु है त हजुर।
停停，
चाइनिज सिस्टममा यही हो होइन?
停钱我钱啊！
छिनेको त
我在这穿钱。
हो त रहेछ, त्यही बर्बाद भइगयो नि। अस्ति चाहिँ कुट्नु चाहिँ नकुट्नु है भान्जा, छिन्यो भने।
我叫想听钱，这我这我这我钱。
सरी, उहाँले भन्नुहुन्छ त्यस्तो नगरिकन अलिकति नखनिकन निकालेर भाँचियो, अब उ गरेर निकाल्नु भन्नुहुन्छ है। हो त रहेछ, राम्रो निक्लिँदो रहेछ। ल ल हजुर, धेरै नखन, फेरि उ गऱ्यो भने त चाइनिज गुरुले त मार्नुहुन्छ। बास हो रहेछ, हो रहेछ। Good good good. अब यो यस्तो यो तपाईँले त फेरि हानिहाल्नुहुन्छ, मलाई डर लाग्छ कि हजुर।
我听我听我听，我现在空钱钱钱，他 们 钱就我这空钱 没出
good good good
sorry बिर्सेँ क्या,
来，我从这个钱我怎么也钱？
सरी भन्नु
我钱太多，我钱出来。
भनेपछि खन्नु भन्नुभयो उहाँले। हो रहेछ, ल राम्रो यसरी आउँदो रहेछ उहाँले भन्नुहुन्छ।
good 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 good
हजुरहरूलाई म देखाउँदैछु, तपाईँहरूले पनि जानिराख्नु है। चाइनिज ज्ञान भनेको हो रहेछ, लामो खुट्टा आउँदो रहेछ।
good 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 good
अब यसलाई उहाँले भन्दैन छ चाइनिज भाषाबाट उहाँलाई चित्त बुझेन, त्यो किन चुड्यो भन्नुभयो होला होइन? के भन्नुभएको?
我钱钱，我钱个人我钱我钱我钱我钱来我钱来钱我钱钱钱钱，我钱钱钱，
good good good
गाह्रो छ हजुर भाषा सिक्नु, यो उहाँलाई चित्त बुझेन पिटिहाल्नुहुन्छ कि फेरि एकदम नियम कडा छ, के गर्नु आफूलाई पनि जान्नु छ। यो किन चुडाइस्, यसरी किन खुट्टा छोडिस् भन्नुभयो होइन?
钱钱。
good good
छोड्नुहुन्न, एकदमै मिठो हुन्छ अरे भन्नुहुन्छ। अनि उहाँले अर्को कुरा चाइनिज सर यसमा के के हाल्नुपर्छ, यसमा अब लसुन हालेर खायो भने के हुन्छ?
我钱就有钱，我钱就钱，我钱在这我钱我出钱出钱，我钱去出钱。
उहाँले भन्नुहुन्छ अस्तिदेखि भन्दैछु तँलाई लसुन हालेर पकाएर चाहिँ नखा, लसुन हालेर खाएपछि चाहिँ यो यसको देउलै मर्छ, अर्को वर्ष उम्रिँदैन लसुन पड्कायो भने मेथी चाहिँ पड्का भन्दै हुनुहुन्छ होइन?
穿钱钱钱，
हो हजुर, उहाँले भने जस्तो निकाल्दा एकदमै राम्रो हुँदो रहेछ। अब यहाँ अलिकति मिस्टेक भयो भने उहाँले हानिहाल्नुहुन्छ।
穿我钱，我钱我钱换我钱我钱没钱钱，
सरी हजुर, नकुट्नु न, यस्तो राम्रो निकालिरहेको छ त माथि भाग।
我钱就钱钱，
ए त्यसो भयो भने बिग्रिन्छ भन्नुभएको छ। चाइनिज भाषामा उहाँले बर्बाद गर्नुभयो। हजुरहरूले पनि देख्न सक्नुहुन्छ निकाल्ने तरिका चाहिँ यो रहेछ। लामो नि अहिले उहाँको चित्त बुझ्यो, गुड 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 भन्नुभयो।
我钱钱钱钱，
अनि चाइनिज सर हजुरले त यहाँ बेसार कि अदुवा पनि राख्नु भएको रहेछ नि है?
我钱钱钱穷，我从俺钱我钱，
good good good
कस्तो ज्ञान भने ज्ञान हो क्या, चाइना भने चाइना हो क्या। यसमै अब यी कागती पनि यहीँ फलाइदिनु भएको छ, अनि अदुवा पनि यहीँ रहेछ, खानु मन लाग्यो भने अब यस्तो बारीमा फलाइदिनु छ। उहाँको ज्ञान फेरि धेरै खन्यो भने कुट्नुहुन्छ है।
我钱我钱我钱我钱，
हात
ए हुन्छ, म बिस्तारै निकाल्छु। अनि यसरी निकालेपछि चाहिँ एकदम राम्रो हुन्छ होइन
गुड गुड गुड
我钱，
Chinese sir?
good good.
Chinese sir यो सानो रहेछ, यसलाई के गरौँ, निकालौँ कि ननिकालौँ?
我钱钱钱我钱钱钱我钱我钱我钱钱，休息点，
होस्, उहाँले भन्नु चाहिँ सानोलाई चाहिँ नचला, पर्सि ठिक्क हुन्छ, अहिले ठुल्ठुलो मात्रै निकाल भन्दै हुनुहुन्छ होइन?
钱钱。
चाइनिज सरले भन्दै हुनुहुन्छ, उहाँले भनेको त मान्नु पऱ्यो नि। ल हजुरहरू, हामी उहाँले भनेअनुसार ज्ञानअनुसार निकालौँ। हो रहेछ ल, गुड रे, उहाँले गुड भन्दै हुनुहुन्छ।
我钱钱钱钱，
अनि राख्ने तरिका मिलेको छ चाइनिज sir?
钱我钱钱钱，
ल राख्ने तरिका चाहिँ मिलेको छ अरे। लगातार हामी यसै गरी निकाल्दै जान्छौँ।
हजुरहरू पनि यसै गरी जानिराख्नु होला, धेरै नखन्नुहोस्, ठिक्क खनेर निकाल्नु होला भन्न चाहन्छु। होइन त हजुर भान्जा एकचोटि चाइनिजबाट नमस्ते गरिदिनु न सबैजनालाई।
我钱。
Chinese नमस्कार। तपाईँहरूको पनि घर आँगन बारीमा यसै गरी उम्लिन्छ भन्नुहुन्छ होइन?
抢我钱。
तपाईँहरूको पनि घर आँगन बारीमा यसै गरी उम्लिन सक्छ। यसरी उम्लेको च्याउलाई चाहिँ एकदम सुरक्षितसँग निकाल्नु भन्नुहुन्छ होइन?
抢我钱啊抢。
धन्यवाद।